पोखराको सूर्य दर्शन सहकारीमा पनि रवि लामिछानेले सर्वसाधारणको बचत अपचलन गरेको पुष्टि, गृहमन्त्री भएपछि प्रतिवेदन नै लुकाइयो। काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिनामा तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जनालाई पक्राउ पुर्जी, संगठनका पदाधिकारी र कर्मचारीलाई आर्थिक प्रभावमा पारी जग्गा हत्याएको आरोप। घर जग्गा क्षेत्रमा आएको मन्दिर सहकारी समस्याका कारण मुलुकको आर्थिक गतिविधि सुस्त प्राय, बैंक वित्तीय संस्थामा लगानी योग्य रकम 6 खर्ब रुपियाँ थुप्रियो। अमेरिकी सैन्य सहयोग बिना पनि गाजा क्षेत्रमा युद्ध गर्न सक्षम रहेको इजरायलका प्रधानमन्त्री नेतान्याहुको भनाई, इजरायली आक्रमणमा परी रफामा करिब 80,000 नागरिक विस्थापित। र विभिन्न खेलका खेलाडीका लागि घोषणा गरिएको रकम निकासा गर्ने सरकारको निर्णय। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी रमेश र म अनिल। संसार अब विस्तारमा।
उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले बुटवलको सुप्रिम सहकारी मात्र होइन, पोखराको सूर्यदर्शन सहकारीको बचत समेत हिनामिना गरेको पुष्टि भएको छ। प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले लामिछानेले सूर्यदर्शन सहकारीबाट रकम लिएको भन्दै तयार पारेको प्रतिवेदन उहाँ गृहमन्त्री भएपछि लुकाउनु भएको थियो। तर पोखरा महानगरले गठन गरेको छानबिन समितिले पनि लामिछाने आफैले माग फारम भरेर सहकारीबाट रकम उठाएको प्रमाणसहित प्रतिवेदन बुझाएको छ। 18,700 बचतकर्ता रहेको सूर्यदर्शन सहकारीको 1 अर्ब 35 करोड रकम अपचलनमा गत वर्ष मुद्दा दायर गर्दा लामिछाने सहितको नाम प्रहरीले योजनाबद्ध रूपमा छुट्याएको थियो। तर पीडित बचतकर्ताले अनुसन्धान र न्यायको माग गर्दै गत माघ 22मा पूरक जाहेरी दिएपछि सीआईबीको टोली पोखरा पुगेर अनुसन्धानमा खटिएको थियो। लामिछाने सहितका शंकास्पद ऋणीले सूर्यदर्शन सहकारीबाट अनियमित रूपमा कर्जा लिएको भन्दै सीआईबीले थप अनुसन्धानका लागि प्रहरी प्रधान कार्यालयलाई प्रतिवेदन बुझाएको थियो। तर लामिछाने गृहमन्त्री भएपछि प्रतिवेदन लुकाइएको छ। आफूमाथि प्रश्न उठेको प्रतिवेदन सत्ता र शक्तिको आडमा गृहमन्त्री लामिछानेले दबाएपछि पीडित बचतकर्ताले न्यायको माग गर्दै आन्दोलन गर्दै आएका छन्। पीडितहरूको मागकै आधारमा पोखरा महानगरले छानबिन समिति गठन गरेको थियो। जीबी राई अध्यक्ष रहेको गोर्खा मिडिया नेटवर्क प्रणालीमा लामिछाने प्रबन्ध निर्देशक भएका बेला सूर्यदर्शन सहकारीबाट 30 करोड रुपियाँ सारिएको तमसुक मात्र होइन, लामिछाने स्वयंका नाममा खाता खोलेर सहकारीबाट 1 करोड रुपियाँ ऋण निकालेको प्रमाण पनि छानबिन समितिले फेला पारेको छ। छानबिन समितिका विज्ञ सदस्य दीपक प्रकाश आचार्यले भन्नुभयो, त्यसका लागि रवि लामिछानेले भरेको कर्जा फारम पनि फेला परेको, जसलाई प्रतिवेदनमा नत्थी गरिएको छ। उहाँले भन्नुभयो, वित्तीय विश्लेषणका क्रममा फेला परेको कर्जा माग फारमको फोटोकपी प्रतिवेदनमा राखिएको छ। रवि लामिछानेको माग अनुसार 1 करोड रुपियाँ गएको छ। पैसा कहाँ गयो, कुन मितिमा कुन चेकबाट पैसा गयो भनेर प्रतिवेदनमा लेखिएको बेहोरा उहाँले बताउनुभयो। पोखरा महानगरको छानबिन समिति र सीआईबीको अनुसन्धानले एउटै विषय पुष्टि गरेका छन्। लामिछाने गृहमन्त्री भएपछि लुकाइएको सीआईबीको प्रतिवेदनमा सूर्यदर्शनका 87 शंकास्पद ऋणीको सूचीमा पूर्व उपराष्ट्रपति नन्दबहादुर पुनका छोरा दिपेश पुनको नाम छ र 26 नम्बरमा रवि लामिछानेको नाम, 19 नम्बरमा जीबी राईको नाम 21 नम्बरमा छ।
काठमाडौँको नक्साल स्थित बाल मन्दिरको जग्गा हिनामिना प्रकरणमा नेपाल बाल संगठनका तत्कालीन अध्यक्ष रिता सिंह वैद्यसहित 20 जना विरुद्ध अदालतले पक्राउ पुर्जी जारी गरेको छ। जग्गा हिनामिनामा संलग्न विरुद्ध बाल संगठनले ठगीमा जारी दिएपछि प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सीआईबीले हिजो काठमाडौँ जिल्ला अदालतबाट पक्राउ पुर्जी लिएर अनुसन्धान अघि बढाएको हो। संगठनका पूर्व पदाधिकारी, कर्मचारी तथा निजी शैक्षिक संस्था बृहस्पति विद्या सदन र राई स्कुल सञ्चालक कर्मचारी विरुद्ध जारी परेको सीआईबीका प्रवक्ता होविन्द्र भोगटीले जानकारी दिनुभयो। पक्राउ पुर्जी जारी भएकामा संगठनकी तत्कालीन अध्यक्ष वैद्य, तत्कालीन उपाध्यक्ष तुलसी नारायण श्रेष्ठ, योगेन्द्र बहादुर शाही, तत्कालीन 5 महासचिव श्यामकुमार आले, गणेश भक्त श्रेष्ठ, सुवास कुमार पोखरेल, प्रचण्डराज प्रधान र रामकाजी कोने, तत्कालीन उपमहासचिव सुमन शाक्य, तत्कालीन सदस्य एवं स्रोत तथा परिचालन उपसमितिका संयोजक कृष्ण शङ्कर शाह, तत्कालीन कोषाध्यक्ष मनोहर गोपाल श्रेष्ठ र तत्कालीन उपकोषाध्यक्ष दीपक दास श्रेष्ठ छन्। बाल संगठनका पदाधिकारी र कर्मचारीलाई आर्थिक प्रभावमा पारी जग्गा हत्याएको आरोपमा बृहस्पति विद्यालय व्यवस्थापन प्रणालीका अध्यक्ष पुरुषोत्तम राज जोशी, तत्कालीन अध्यक्ष चिरञ्जीवी तिवारी, सञ्चालकहरू प्रवीणराज जोशी, मुरारी निधि तिवारी, श्रद्धा सङ्घाई, अभिनव सिंघानिया, सिद्धार्थ केडिया र हाल बृहस्पतिकै सञ्चालक तथा तत्कालीन राई स्कुलका व्यवस्थापक कीर्तिप्रसाद पाण्डे विरुद्ध पनि पक्राउ पुर्जी जारी भएको छ। तीमध्ये चिरञ्जीवी तिवारी, मनोहर गोपाल श्रेष्ठ र सुमन साक्यको भने निधन भइसकेको छ। बाल मन्दिरको जग्गा राणा प्रधानमन्त्री भीम शमशेरका परिवारलाई पञ्चायतकालमै मुआब्जा दिएर सरकारले अधिग्रहण गरेको थियो। सरकारी सार्वजनिक प्रयोजनका लागि तत्कालीन सरकारले राणाकालीन ऐतिहासिक दरबार सीता भवनका नामले परिचित नक्सालको 199 रोपनी 12 आना 3 पैसा जग्गा र त्यसमा बनेका भौतिक संरचना अधिग्रहण गरेको थियो। 2021 मङ्सिर 17 को राजपत्र अनुसार हाल प्रहरी प्रधान कार्यालय रहेको महावीर भवन, हाल प्रधानमन्त्री निवास र राष्ट्र बैंक सहितका संरचना भएको ललिता निवास, भैरवनाथ गण भएको तत्कालीन लक्ष्मी निवास, बबरमहल र पुलचोक स्थित हरिहर भवन गरी 6वटा दरबार मुआब्जा दिएर व्यक्तिबाट सरकारका नाममा सारिएको थियो। यसरी अधिग्रहण भएका दरबारमध्ये सीता भवनलाई बेसहारा र असहाय बालबालिकाको लालन पालन, संरक्षण र शिक्षा दीक्षाका लागि बाल मन्दिर नामाकरण गरी सार्वजनिक हितका लागि प्रयोग हुँदै आएको थियो।
कोशी प्रदेशका नवनियुक्त मुख्यमन्त्री हिक्मत कुमार कार्कीले हिजो अपराह्न शपथ लिनुभएको छ। प्रदेश प्रमुख परशुराम खापुङले एक समारोहका बीच नवनियुक्त मुख्यमन्त्री कार्कीलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। एमाले माओवादीको माग अनुसार नै खापुङले नयाँ सरकार गठनको आह्वान गर्नुभएको थियो। संवैधानिक विवादका बीच प्रदेश प्रमुख परशुराम खापुङले कार्कीलाई संविधानको धारा 168 को उपधारा 5 बमोजिम हिजो मुख्यमन्त्री पदमा नियुक्त गर्नुभएको हो। यसअघि सोही धारा अनुसार मुख्यमन्त्री भएका केदार कार्कीलाई पदमुक्त गर्ने गरी प्रदेश प्रमुखले नयाँ सरकार गठनका लागि आह्वान गरेसँगै एमाले नेता कार्कीले मुख्यमन्त्रीमा दावी गर्नुभएको थियो। सो दावीपछि कार्कीलाई समर्थन गरेका 52 सांसदको शनाखत गर्दै प्रदेश प्रमुख खापुङले उहाँलाई मुख्यमन्त्री नियुक्त गर्नुभएको हो। उहाँलाई एमालेका 39 र माओवादीका 13 जना सांसदले समर्थन गरेका छन्। शपथ लगत्तै कार्कीले सानो आकारको मन्त्री परिषद विस्तार गर्नुभएको छ, जसअनुसार एमालेबाट रामबहादुर राणा मगर तथा माओवादीबाट गणेश उप्रेती बिना विभागीय मन्त्री बन्नुभएको छ। यसैबीच कोशी प्रदेशको मुख्यमन्त्रीमा हिक्मत कुमार कार्कीको नियुक्ति विरुद्ध सर्वोच्च अदालतमा रिट परेको छ। निवर्तमान मुख्यमन्त्री केदार कार्कीले दायर गरेको रिटमा नयाँ सरकार गठनका लागि प्रदेश प्रमुखले गरेको आह्वान र त्यसका आधारमा भएका निर्णय बदर गर्न माग गरिएको छ। कार्कीले नयाँ मुख्यमन्त्रीको काम कारवाही नगर्न, नगराउन र आफूलाई मुख्यमन्त्रीको जिम्मेवारी बहाल रहनबाट अवरोध नगर्न, नगराउन अन्तरिम आदेश माग गर्नुभएको छ। सो रिटको पेशी आजका लागि तोकिएको छ। केन्द्रीय सत्ता राजनीतिमा आएको फेरबदलसँगै अन्य प्रदेशमा जस्तै कोशीमा पनि सरकार परिवर्तन भएपछि सो विषय अदालतमा पुगेको हो। नयाँ सरकार गठनको विषयलाई लिएर विवाद हुँदा सुदूरपश्चिम र गण्डकी प्रदेशमा गठन भएको सरकार विरुद्ध परेको मुद्दा सर्वोच्च अदालतमा विचाराधीन छ।
सरकारले आगामी आर्थिक वर्ष 2081-82 का लागि वार्षिक नीति तथा कार्यक्रम जेठ 1 गते अर्थात् आगामी मंगलबार प्रस्तुत गर्ने भएको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले आगामी मंगलबार दिउँसो 3 बजे संघीय संसदमा राष्ट्रपति रामचन्द्र पौडेलबाट सरकारको नीति तथा कार्यक्रम प्रस्तुत गर्ने निर्णय गरेको हो। सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्माले सरकारको आगामी आर्थिक वर्षको नीति र कार्यक्रम संविधान र कानूनको व्यवस्था बमोजिम आगामी मंगलबार दिउँसो 3 बजे बस्ने संघीय संसदको बैठकमा राष्ट्रपति पौडेलले प्रस्तुत गर्ने जानकारी दिनुभयो। संसदको बजेट अधिवेशन भने आज सुरु हुँदैछ। यसैबीच मन्त्रीपरिषद बैठकले सरकारी स्वामित्वको नेपाल दूरसञ्चार कम्पनी लिमिटेडलाई मोबाइल सेवाको नयाँ अनुमति पत्र लाइसेन्स जारी गर्न नियामक नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिएको छ। दूरसञ्चार ऐनको दफा 20 बमोजिम सरकारले प्राधिकरणलाई सो निर्देशन दिएको हो। नेपाल टेलिकमको लाइसेन्स 25 वर्ष अवधि सकिन एक दिन मात्रै बाँकी रहेको र नयाँ अनुमति पत्र जारी गर्ने भन्ने विषयमा नीतिगत अन्यल भइरहेका बेला मन्त्री परिषदले नयाँ लाइसेन्स दिन भनेको हो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
मुलुकको अर्थतन्त्र सुस्त गतिमा अघि बढेको छ। घर जग्गा कारोबारमा आएको शिथिलता एवं सहकारी क्षेत्रमा समस्याका कारण अर्थतन्त्र सुस्त हुन पुगेको सरकारवालाले बताएका छन्। अर्कोतर्फ सरकारले गर्ने पुँजीगत खर्चको कछुवा गतिले पनि अर्थतन्त्रलाई नकारात्मक असर पारेको छ। सरकारले आगामी आर्थिक वर्षको बजेट गृहकार्य तीव्र पारेका बेला चालु आर्थिक वर्षको विकास खर्च 35%मा सीमित छ।
प्रधानमन्त्री पुष्पकमल दाहालले निजी क्षेत्रका प्रतिनिधिहरूसँगको एउटा छलफलमा केही दिनअघि भनेका थिए,
अर्थतन्त्र शिथिल पनि छैन, चलायमान पनि हुन सकेको छैन। विगतमा बजेट र मौद्रिक नीतिबीच कहीँ न कहीँ तालमेल हुन नसकेको हो कि भन्ने महसुस भएको छ। सरकारको आगामी नीति तथा कार्यक्रम आर्थिक गतिविधि विस्तार एवं बजेटलाई मौद्रिक नीतिसँग तालमेल हुने गरी ल्याउने प्रधानमन्त्री दाहालले घोषणा गरेका छन्। अर्थतन्त्रका बाह्य सूचकहरू केही सकारात्मक देखिए पनि आन्तरिकतर्फ सुस्तताको अवस्थामा छ। पुँजीगत खर्चमा आएको कमी र निजी क्षेत्रमा कर्जा विस्तार हुन नसक्दा अर्थतन्त्र चलायमान हुन नसकेको राष्ट्र बैंकको ठहर छ। केन्द्रीय बैंकका प्रवक्ता डाक्टर गुणाकर भट्ट भन्छन्,
जस्तो अहिले ब्याज दर तल आइरहेको अवस्था छ भने यस्तो न्यून ब्याज दरको अवस्थामा उहाँहरूले 5-7 वर्षका लागि ब्याङ्कसित सहमति सम्झौता गरेर एउटा स्थिर ब्याज दरको अवधारणा अनुसार कर्जा लिएर लगानी बढाउन सक्नुहुन्छ। त्यसले अर्थतन्त्रलाई चलायमान बनाउन सहयोग पुर्याउँछ। र त्योभन्दा अर्को महत्त्वपूर्ण कुरो के हो त भनेर भन्दा हामीले विकास निर्माणका पुँजीगत खर्चका जुन विषयहरू छन् ती चाहिँ अझै मेहनत गर्नुपर्ने देखिरहेको छ, त्यो पुगेको छैन। पुँजीगत खर्च अहिले हेर्दाखेरि पनि बजेटमा राखिएको भन्दा एक तिहाई मात्रै अहिलेसम्म भए देखिन्छ।
कुल ग्राहस्थ उत्पादन जीडीपीमा 25% हाराहारीमा योगदान गर्ने उद्योग, निर्माण र व्यापार क्षेत्रको विस्तार हुन नसक्दा समग्र अर्थतन्त्र प्रभावित बनेको हो। यी क्षेत्रमा आर्थिक वृद्धि ऋणात्मक रहेको राष्ट्रिय तथ्याङ्क कार्यालयले जनाएको छ। नागरिकको आय स्रोत खुम्चिएको छ। घर जग्गामा लगानी सुस्त छ भने निर्माण व्यवसायले आयोजनामा काम गरे बापतको सम्पूर्ण भुक्तानी पाउन सकेका छैनन्। सरकारी तथ्याङ्कमा आर्थिक सूचकहरू सकारात्मक देखिए पनि व्यवहारिक रूपमा अर्थतन्त्रमा थुप्रै संरचनागत समस्या रहेको बताउँछन् नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवाल। राज्यको नीतिकै कारण घरजग्गा र सेयर बजारमा शिथिलता उत्पन्न भएको अग्रवालको भनाइ छ।
हाम्रो अर्थतन्त्र धेरै नै शिथिल भएको देखिन्छ। अहिले के भइरहेछ भने 80% भन्दा बढी योगदान गरेको निजी क्षेत्रको अहिले उद्योग कल कारखाना आधा क्षमतामा छ। औसतमा प्रतिदिन 150 जति उद्यमी व्यवसायी कालो सूचीमा छ। ब्याङ्कको किस्ता र ब्याज तिर्न नसकेर चेक बाउन्स भएर त्यस्तो भइरहेको, सेयर बजार 2000 भन्दा पनि कम छ, घर जग्गा कारोबार पनि एकदम शिथिल अवस्थामा छ र सहकारी पनि समस्याग्रस्त छ। अब यो के कारणले भएको भने राज्यको नीतिहरूको कारणले भएको।
तथ्य र तथ्याङ्कले मुलुकको अर्थतन्त्र जोखिममा नरहेको देखाउँछ। सरकारले चालु आर्थिक वर्षमा 6% आर्थिक वृद्धिको लक्ष्य राखेको छ, तर विश्व ब्याङ्कले 3.3 र एडिबीले 3.6% मात्रै आर्थिक वृद्धि हुने बताएका छन्। बजेट र मौद्रिक नीतिबीचको बेमेल, नीतिगत र संरचनागत समस्याले पनि अर्थतन्त्रले लय समाउन सकेको छैन। यसमा अस्थिर राजनीतिले पनि भूमिका खेलेको तर्क गर्छन् राष्ट्र ब्याङ्कका प्रवक्ता भट्ट।
आर्थिक कारण मात्रै नभइकन गैर आर्थिक कारणहरू पनि हुन्छन्। अब हामीले पछिल्लो समय एक वर्ष हेऱ्यौँ भने हाम्रा संस्थागत सुदृढीकरणका कुराहरूमा हामी कति मेहनत गर्न सक्यौँ र एक किसिमको अनिश्चयता, सबैतिर अनसर्टेन्टी चाहिँ निकै प्रिभेल गरिरहेको अवस्था देखियो। त्यसो भएर कन्फिडेन्स बिल्डअप गर्नका लागि हामीले सर्टेन्टी चाहिँ बजारलाई इन्स्योर गरिदिनु पर्ने हुन्छ। कम्तीमा एक डेढ वर्ष हामी जो मान्छे जहाँ छौँ त्यहाँ हुन्छौँ, हामीले लिएका पोलिसीहरू चाहिँ चल्छन् भन्ने किसिमको हिसाबबाट बजारले एउटा डिरेक्सन खोजिरहेको हुन्छ।
आर्थिक सूचकहरूले मुलुकको अर्थतन्त्र सन्तुलित देखाएको छ, तर नागरिकको दैनिकी सकसपूर्ण बनिरहेको छ। निजी क्षेत्रमा उत्साह जाग्न सकेको छैन। समग्रमा औद्योगिक एवं व्यावसायिक वातावरण बन्न सकेको छैन। बैंक वित्तीय संस्थामा खराब कर्जाको संख्या बढ्दो क्रममा छ। निजी क्षेत्रले लगानी गर्न नसक्नु नै आर्थिक सुस्तताको मुख्य कारण रहेको बताउँछन् त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभागका प्रमुख एवं अर्थविद डाक्टर रेशम थापा।
सूचकहरू नै ठिक मापन होइन कि हाम्रो अर्थतन्त्र शिथिल हुनुमा चाहिँ गत केही वर्षदेखि अब अर्थतन्त्र 80% प्राइभेट सेक्टरमा रहन्छ। प्राइभेट सेक्टरको क्रेडिट ग्रो नै गरेन, 5% भन्दा तल भएको नै 2-3 वर्ष भइसक्यो। त्यही भएर जुन तरिकाले चाहिँ अब लिक्विडिटी भएन भनेर हामीले लिक्विडिटी ल्याउने खालको नीति ल्यायौँ, ब्याङ्कमा पैसा त आयो तर चाहिँ प्राइभेट सेक्टर लेन्डिङ भएन। खास प्राइभेट सेक्टर लेन्डिङ नहुनु नै अर्थतन्त्र स्लो डाउन हुनु हो।
सरकारले आगामी आर्थिक वर्षको नीति तथा कार्यक्रमका लागि वैशाख 28 अर्थात् शुक्रबारदेखि बजेट अधिवेशन आह्वान गरेको छ। तर दलीय सहमति नभएकाले सरकारको नीति तथा कार्यक्रमले सहज निकास पाउने संकेत देखिएको छैन। राजनीतिक अस्थिरताको चक्रव्यूहमा अर्थतन्त्र फसिरहेको छ। अर्कोतर्फ पुँजीगत खर्चमा सुधार, लगानीको वातावरण एवं घर जग्गा व्यवसाय र सहकारी क्षेत्रमा देखिएको समस्या जस्ता विषय भने ओझेलमा परेका छन्। रेडियो कान्तिपुरका लागि अनिल परियार।
कान्तिपुर सविस्तार।
मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल एमसीएले लुम्बिनीको नवलपरासी बर्दघाट सुस्ता पश्चिममा 400 केबी नयाँ बुटवल सब स्टेशन निर्माण सम्बन्धी ठेक्का लिङ्सन इन्डिया प्रालीलाई दिएको छ। एमसीए नेपाल र सो कम्पनीबीच हिजो सम्झौता भएको हो। सब स्टेशन निर्माण सम्झौता अवधिको 39 महिनाभित्र सम्पन्न गरिने एमसीए नेपालले उल्लेख गरेको छ। आर थम्सन स्थानीय अधिकारी तथा निर्वाचित जनप्रतिनिधिको उपस्थितिमा सो सम्झौता भएको हो। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक घिसिङले भन्नुभयो, यो 400 केवी सबस्टेशन नेपाल विद्युत प्राधिकरणको प्राथमिकतामा रहेको संरचना हो। यसले सो क्षेत्रमा सीमापार ऊर्जा व्यापार उल्लेखनीय रूपमा उकास्नका लागि विद्यमान 220 केवी सबस्टेशनलाई सघाउ पुर्याउनेछ। नेपालको ऊर्जा सम्बन्धी आवश्यकता नवलपरासी बर्दाघाट सुस्ता पश्चिम जिल्लामा हिजो आयोजित कार्यक्रममा चाहिँ जानकारी दिइएको छ। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। लामो समयदेखि शिथिल रहेको अर्थतन्त्र चलायमान हुने गरी आगामी आर्थिक वर्षको बजेट ल्याउन सरकारवालाले अर्थमन्त्री वर्षमान पुनलाई सुझाएका छन्। सरकारले अनेक प्रयास गरिरहेको दावी गरे पनि अर्थतन्त्रमा सुधार नदेखिएकाले आगामी बजेट मार्फत शिथिलता हटाउन विशेष कार्यक्रम ल्याउनु पर्नेमा उनीहरूको जोड छ। नेपाल आर्थिक पत्रकार समाज सेजनले हिजो आयोजना गरेको प्री बजेट राउन्ड टेबल कार्यक्रममा निजी क्षेत्रका प्रतिनिधिमूलक संस्थाका प्रमुख अर्थविद, प्राध्यापक तथा सरकारवालाले राज्य संयन्त्रलाई सच्याउने सही समय अहिले भएकाले हिम्मत गर्न सुझाए। राजनीतिक क्रान्ति गरेर आएका अर्थमन्त्री र उनको टोली समक्ष अब राज्य संयन्त्रमा ठूलो समस्या रहेका समस्या हटाउन ठूलो सुधारको हिम्मत चाहिएको अर्थविद अच्युत वाग्लेले बताउनुभयो। बजेट बनाउँदा स्थानीय र प्रदेश सरकारलाई बिर्सन नहुनेमा त्रिभुवन विश्वविद्यालय अर्थशास्त्र विभाग प्रमुख रेशम थापाको जोड छ। निजी क्षेत्रले सरकारको धेरै मुख ताक्ने प्रवृत्तिले समेत वातावरण बिग्रिरहेको र दुवै पक्षले आफ्नो योगदान बिर्सिन नहुने उहाँको भनाइ छ। नयाँ बजेटले निजी क्षेत्रका अपेक्षा पूरा गर्ने आशा बढेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बताउनुभयो। नेपालले आगामी आर्थिक वर्षमा कोभिड अगाडिका नीति फर्काउनु पर्ने आवश्यकता रहेको नेपाल उद्योग परिसंघका अध्यक्ष राजेश कुमार अग्रवालले बताउनुभयो। आर्थिक शिथिलता अन्त्य गर्ने खालको बजेट आवश्यक रहेको नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष कमलेश अग्रवालको भनाइ छ। निजी क्षेत्रको मनोबल माथि नउठेसम्म सरकार समेत सफल हुन नसक्ने उहाँले बताउनुभयो। बैंकमा लगानी योग्य रकम थुप्रिने तर अर्थतन्त्र चलायमान नहुने अवस्थाले लगानीकर्तामा आत्मबल नभएको संकेत गर्ने नेपाल बैंकर्स संघका अध्यक्ष सुनिल केसीले बताउनुभयो।
अब अन्तर्राष्ट्रिय प्रसङ्ग। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतान्याहुले अमेरिकाको सैन्य सहयोग बिना पनि गाजा क्षेत्रमा युद्ध गर्न सक्षम रहेको बताउनु भएको छ। हतियार आपूर्ति बन्द गर्ने अमेरिकाको चेतावनी स्वरूप प्रधानमन्त्री नेतान्याहुले आवश्यक परेमा इजरायल एक्लैले प्रतिस्पर्धा गर्न तयार रहेको बताउनु भएको हो। सर्वसाधारणको सुरक्षामा बेवास्ता गर्दै रफामा इजरायलले सैन्य कारबाही अघि बढाएपछि अमेरिकाले सैन्य आपूर्तिमा कडाई गरेको थियो। सन् 1948मा स्वतन्त्रताका लागि भएको लडाईँमा बिना हतियार प्रतिस्पर्धा गर्दा समेत जितेको प्रसङ्ग उल्लेख गर्दै प्रधानमन्त्री नेतान्याहुले नङ्ग्रा खियाएरै अघि बढ्ने बताउनु भएको छ। रफा क्षेत्रमा इजरायलले निरन्तर बम आक्रमण गर्दा गत सोमबारदेखि हालसम्म 80,000 भन्दा बढी नागरिक विस्थापित भएको राष्ट्रसङ्घको भनाई उद्धृत गर्दै बीबीसीले जनाएको छ। अमेरिकाले हतियार रोक्ने चेतावनी समेत दिइरहेका बेलामा इजरायलको यस्तो प्रतिक्रिया आएको हो। यस्तै करिब 10 लाख जनसङ्ख्या खाना तथा इन्धनको हाहाकारमा गुज्रिएको बताइएको छ।
अब खेल प्रसङ्ग। सरकारले विभिन्न खेलका पदक विजेता र अन्तर्राष्ट्रिय खेलमा सफलता दिलाएका खेलाडी र अफिसियललाई दिन घोषणा गरिएको झण्डै 3 करोड रुपियाँ निकासा गर्ने मन्त्री परिषदले निर्णय गरेको छ। मन्त्री परिषदको हिजो बसेको बैठकले विभिन्न खेलका खेलाडीलाई गरी 2,97,10,000 नगद पुरस्कार प्रदान गर्ने निर्णय गरेको हो। युवा तथा खेलकुद मन्त्रालयले पेश गरेको प्रस्तावलाई मन्त्री परिषदले अनुमोदन गरेसँगै 19औं एसियन गेम्समा पदक विजेता क्रिकेट टिम र पारा तेक्वान्दो खेलाडी तथा प्रशिक्षकले नगद पुरस्कार पाउने भएका छन्। आईसीसी T20 विश्वकपको एसियाली छनौटमा दोस्रो भएको राष्ट्रिय पुरुष क्रिकेट टिमले 2,04,75,000 नगद पुरस्कार प्राप्त गर्नेछ। 15 खेलाडीले जनही 13 लाख पाउनेछन्। त्यस्तै 19औं एसियाली खेलकुदमा नेपाललाई ऐतिहासिक रजत दिलाउन सफल एरिका गुरुङले 19,50,000 प्राप्त गर्नेछिन्। यस्तै एसियन गेम्समा रजत विजेता कराते टिमले कुल 25,35,000 प्राप्त गर्नेछ। एसियाली खेलकुदमा नै कबड्डीमा काँस्य जित्ने नेपाली राष्ट्रिय महिला कबड्डी टिमका 12 खेलाडीले जनही 3,90,000 रुपियाँ पाउने भएका छन्। चौथो एसियाली पारा खेलकुद 2022मा काँस्य जितेकी तेक्वान्दो खेलाडी पलेसा गोवर्धनले 13 लाख प्राप्त गर्नेछिन्। सरकारले घोषणा गरेको पुरस्कार रकम निकासाका लागि धेरै मेहनत गर्न परेको युवा तथा खेलकुद मन्त्री विराज भक्त श्रेष्ठले बताउनुभयो।
अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यकासहित मुलुकका अधिकांश स्थानको मौसममा आंशिकदेखि साधारणतः बदलिरहने मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कोशी, बागमती, लुम्बिनी लगायत प्रदेशका पहाडी भूभागका केही स्थानमा हल्का वर्षा भइरहेको छ। उच्च हिमाली भूभागका केही स्थानमा हिमपातको समेत सम्भावना रहेको महाशाखाले जनाएको छ। न्यूनतम तापक्रम आज 14 डिग्री सेल्सियस मापन गरिएको काठमाडौँ उपत्यकामा अधिकतम तापक्रम 29 डिग्रीसम्म पुग्न सक्नेछ। सूर्योदय बिहान 5 बजेर 18 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 6 बजेर 43 मिनटमा हुनेछ। हवस्, यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। साथी रमेश र म अनिल बिदा माग्छौँ। नमस्कार।